संघीय संसद सचिवालयले सम्पत्ति शुद्धिकरण ऐन बमोजिम मुद्दा दायर भएको रवि लामिछानेको संसद पद निलम्बन भएको जनाएको छ। संसद सचिवालयले हालै प्रकाशन गरेको संसद दर्पणको 36औं अंकमा यस्तो उल्लेख गरिएको हो। 2081 कार्तिक 3 गते प्रतिनिधि सभा सदस्य रवि लामिछानेले कास्की जिल्ला अदालतको पक्राउ अनुमति बमोजिममा फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ पर्नु भएको थियो। पक्राउ परेको बेहोराको सूचना प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 2 को प्रयोजनका लागि प्रस्ताव भएको सचिवालयले उल्लेख गरेको छ। प्रतिनिधि सभा नियमावलीको नियमन 2048मा संसदको पक्राउ सम्बन्धी जानकारी दिनुपर्ने प्रावधान छ। कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्ने भनिएको छ। संसद दर्पणमा प्रतिनिधि सभाको काम कार्यवाही अन्तर्गत अगाडि लेखिएको छ। 2081 पुस 8 गते प्रतिनिधि सभा सदस्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22 बमोजिम मुद्दा दायर भएकाले सोही ऐनको दफा 27 को कानूनी व्यवस्थाको प्रयोजनका लागि सम्माननीय सभामुखको निर्देशन अनुसार सूचना प्रकाशन सम्बन्धी कार्य सम्पादन भएको थियो। अर्थात् गत पुस 8मा सभामुख देवराज घिमिरेले लामिछानेको संसद पद निलम्बन हुने निर्णय गर्नुभएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, संगठनिक अपराध सम्बन्धी सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र जुन प्रहरीले सभामुख देवराज घिमिरे मार्फत पत्र मार्फत गरेको पनि उल्लेख गरिएको छ। सोही अनुसार तर रवि लामिछानेको संसद पद निलम्बनको विषयलाई लिएर विपक्ष दलहरूले प्रश्न गर्दै आएका छन्। गत फागुन 27 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेको संसद पद निलम्बन हुने सभामुख घिमिरेको निर्णयलाई अनुचित भन्नुभएको थियो। रविवार सरकारले लिएको नीति र त्यसअनुसार गरिरहेको गतिविधिले लोकतन्त्रलाई मद्दत नगरिएको उहाँको भनाइरहेको थियो। हिरासतमा नभएको नेतालाई सदनमा आउन दिने प्रचलन हामीले पहिला स्थापित गरिसकेका छौं। सदनभित्रै बहस गराउँदा मात्र लोकतन्त्र सुदृढ गर्न मद्दत गर्छ। ठाउँ ठाउँमा घुमाएर हुर्मत लिने कामले लोकतन्त्रलाई मद्दत गर्दैन, प्रचण्डले पनि उल्लेख गर्नुभएको थियो। राजसभाका सांसदले पनि संसदमा नियमित जसो लामिछानेको निलम्बनको विषयमा प्रश्न भने उठाउँदै आइरहेका छन्।